यो सरकारले चाहिँ 2082 सालको असोज 1 गतेबाट चाहिँ इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने भनेको छ। जो नयाँ रजिस्टर हुन्छ, नयाँ दर्ता गरेको, नयाँ किनेको कसैले सवारी गर्यो भने, त्यसै गरी नामसारी गर्यो भने, त्यसै गरी नवीकरण गर्यो भने, जस्तै वर्षको एकचोटि हामीले ब्लू बुक रिन्यू गर्नु पर्यो, त्यो सिलसिलामा पनि इम्बोस नम्बर बनाउनु पर्यो। अब त्यो सिलसिलामा चाहिँ धेरैजनालाई क्वेरिज के भयो भन्दा यसमा विभेद त चलिरहेछ होइन, कोहीलाई मन पराएको छ, कोहीलाई मन पराएको छैन। तर पनि कोही साथीहरूलाई चाहिँ के क्वेरिज लाग्यो भने कति पैसा लाग्छ त नि भन्ने लाग्यो होइन। पैसाको कुरा गर्नुहुन्छ भने दुई पाङ्ग्रे सवारीको लागि चाहिँ 2500 रुपियाँ लाग्छ होइन। त्यसै गरी तिन पाङ्ग्रे सवारीको लागि चाहिँ 2900 रुपियाँ लाग्छ। अनि मिनी सानोवाला चार पाङ्ग्रे सवारीहरूको लागि चाहिँ 3200 र ठुलो सवारीहरूको लागि चाहिँ, ठुला गाडीहरूको लागि चाहिँ 3600 गएर सरकारलाई राजस्व बुझाउनुपर्छ। तपाईँ नामसारी गर्ने सिलसिलामा हो भने चाहिँ अगाडि नै पुरै पैसाहरू ट्याक्सहरू सरकारलाई दिनुपर्ने दिनुपर्छ। बाइककै इम्बोस नम्बर हाल्यो भने 2500ले पुग्दैन। यसमा चाहिँ के छ भन्दा त्यसको होल्डर चाहिँ हामीलाई बाहिरबाट थर्ड पार्टीबाट किन्न लगाउँछन्, त्यहाँ पनि उनीहरूले चाहिँ मनपरी खालको प्राइसिङ हुन्छ, कोहीले 200 लिन्छ, कोहीले 500 लिन्छ, कोहीले 700 लिन्छ, त्यसमा पनि एक तहको प्राइसिङ चाहिँ छैन। अनि अर्को भनेको फर्म भरेको चार्ज लाग्नु पर्यो। अब आफै फर्म भर्न जानेदेखि आफै भर्ने हो, आफै भर्न पनि मिल्छ। मैले पनि भिडियो बनाएर राखेको छु, युट्युबमा हेर्नु होला डिजिटल सोल्युसनमा। अर्को चाहिँ तपाईँले फर्म चाहिँ अब अरूलाई भर्न लाउनु भयो भने चाहिँ 150-200 रुपियाँ उनीहरूले लिन्छन्, गरेर तपाईँको अक्रम बक्रम अलि राम्रै पैसा खर्च हुन्छ होइन। अब सरकारले फुलफिलमेन्ट गर्न सक्छ कि सक्दैन यो पनि ठुलो कुरा छ, किन भन्दा सबै सवारीलाई चाहिँ इम्बोस नम्बर पुऱ्याउन सक्छ कि सक्दैन भन्ने कुरा पनि छ। अर्को यसको समस्या भनेको के हो भन्दा बिग्रिएर बनाउनु पर्यो भने चाहिँ बनाउनु अहिलेलाई सम्भव हुँदैन फेरि। अब त्यो त्यही नम्बर अर्को बनाएर आउनु पर्यो फेरि, अनि त्यो पाइपलाइनमा चाहिँ धेरै टाइमसम्म कुर्नुपर्छ। र अब धेरैजना मान्छेको प्रिडिक्सन भनेको यो पनि उही ड्राइभिङ लाइसेन्स, स्मार्ट लाइसेन्स जस्तै हुने भयो कि भन्ने छ। स्मार्ट लाइसेन्स पनि के भइदियो, खतरा राम्रो हुन्छ भनेर सबैले स्मार्ट लाइसेन्स बनायो। स्मार्ट लाइसेन्स रिड गर्ने मेसिन कहीँ छैन अहिले। लास्टमा अहिले क्युआर बेस्ड लाइसेन्स प्रिन्ट गर्दैछन् प्रदेशहरूले, भनिसकेपछि त्यो फेल भयो नि त। अब इम्बोस नम्बर पनि फेलै हुन्छ कि भन्ने एउटा प्रिडिक्सन पनि छ, एउटा साइडमा च्यालेन्जेस छ। अर्को फेरि यसको राम्रो पक्षहरू भनेको चाहिँ यसको चोरीहरू नियन्त्रण हुन्छ, ट्र्याक गर्न सजिलो हुन्छ। भोलि चाहिँ आरएफआइडी वाला गेटहरू, अटोमेटिक गेटहरू हुन्छ नि विदेशतिर, त्यस्तो गेटहरू राख्यो भने चाहिँ हाई क्वालिटी एचडी क्यामेराहरूले चाहिँ त्यसको नम्बर प्लेटको नम्बरहरू पढेर सवारीहरूलाई ट्र्याक गर्ने, कर उठाउने होइन। र डिजिटाइजेसनको फर्स्ट पाटो भने यो चाहिँ त्यो पाटो नै राम्रो, तर यसको कस्टिङ र हाम्रो म्यानेजमेन्टको ट्र्याक रेकर्ड हेर्दाखेरि चाहिँ राम्रो छैन। त्यो चिजले चाहिँ गाह्रो बनाइरहेको छ।